थियौँ। यो सोरुम चाहिँ वहाँ छ। अनि स्कुटी लिन आएको। Hey guys, good morning, welcome to back my new vlog। भन्दैन आज भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि हेर्नु गाइस, आज चाहिँ म वाकिङ गइनँ, किन मलाई जानु मन लागेन, टाउको दुखिरहेको थियो। अनि म चाहिँ गएको छैन, रुममा छु म चाहिँ। अनि सन्जय र सानोहरू दुईजना चाहिँ गएको छन् वाकिङ। अनि म चाहिँ गइनँ, टाउको दुखेर जाम भन्न चाहिँ गइनँ। आज जान्न पनि होला वाकिङतिर। अनि त्यहाँबाट चाहिँ गयो, तिनीहरू उतै गयो। अहिले आधी एक घन्टा आधी घन्टापछि आइपुग्नुहुन्छ। अनि हेर्नु होला गाईहरू गइरहेछ, पुरै खुल्ला छोडेर गाई यिनीहरू। अनि हाइवेतिर गाडी हिँडिरहेको छ। आज चाहिँ मर्निङ वाक गएको भिडियो बनाउन पाइनँ, बनाइनँ, जाँदैन गइनँ चाहिँ सरी। अनि हेर्नु भ्यू अहिले चाहिँ हेर्नु होला पुरै कम्पनी बन्द छ है। ए 9 बजी पुरै खुल्छ। यो एउटा कम्पनी चाहिँ खोल्छ 24 घन्टा, अनि एउटा यो कम्पनी, यो दुइटा चाहिँ 24 घन्टा खुलिरहेको हुन्छ। अहिले चाहिँ म होटलमा छु, आइसकेको छु। अनि यहाँ चाहिँ चटनीको लागि भुट्दैछु, प्याज, खुर्सानी, टमाटर यताउता। म चाहिँ यता छु। यहाँ चाहिँ सब्जीहरू पाक्दैछ, दाल, सेरुवा, कुर्मा सबै। अनि यता होटलबाट काम भएर रेस्टमा आएको थिएँ। अनि रेस्टमा आउनु चाहिँ यहाँ पानी परेको छ है। हिजो पनि यतिखेर पानी परेको थियो, अनि आज पनि पानी परिरहेको छ। भिडियोमा देखेको छैन होला है, खतरा पानी परिरहेको छ है। हेर्नु होला, यतिखेर पानी पानी भएको छ। अनि कति दिन पर्छ, 2-3 दिन घाम लागेको थियो, मान्छे मर्ने गरेर आज चाहिँ पानी खतरनाक पाराले परिरहेछ। अनि एकछिन चाहिँ किशोर दाईसित उहाँ बाइकमा गएर आएको थिएँ, त्यो ट्रेनर जस्तो भएर। अनि किशोर दाई चाहिँ अझै आउनुभएको छैन, होटलमा हुनुहुन्छ या कहीँ नै हुनुहुन्न। म चाहिँ दुब्रिँदै आएँ। अनि अब एकछिनपछि होटल गइन्छ, कस्तो हुन्छ अब, झन् पानी बढ्छ होला अब। हेर्नु होला, अहिले चाहिँ म रुमबाट नुहाइधुवाइ गरेर रेडी भएर अहिले चाहिँ अङ्कल घर जाँदैछु, बोलाउनु भएको थियो। अनि अहिले चाहिँ अङ्कल घर जाँदैछु। यहाँ चाहिँ मन्दिर रहेको छ, अनि त्यहाँनिर एउटा मन्दिर छ, बोलाउनु भएको थियो। अब अङ्कल घर गएर अनि के हो पुरै सोधेर अनि त्यहाँबाट फेरि होटल जान्छु म एकछिनमा। हेर्नु होला गाइस, अङ्कल घर गएर अनि फोनको काम मिलाएर पुरै गरेर अहिले चाहिँ म जाँदैछु रुमतिर। फेरि रुममा आएर सिधै होटल जाने हो, रुममा त टाइम भइसक्यो, होटल जाँदैछु। अनि बाटोतिर चाहिँ खाली छ पुरै। सुनसान यहाँ त रातिमा पनि बिहान पनि त झन् सुनसान हुन्छ। जाँदैछु अब सिधै अब काममा गएर अनि त्यहाँ होटलमा भेटौँ। फाइनली होटलभित्र आएर पनि हल्का फुल्का काम गरिसकेँ। चटनीको लागि यता रेडी गरेर राखिसकेको छु। अनि यहाँ चाहिँ भोलि इडलीको लागि भाँडा राखेर यता रेडी गर्दैछु। अब पुरै यहाँ रेडी गर्ने हो। अनि अब यो पुरै यहाँ थियो त अघि देखाएको थिएँ मैले, देख्नुभयो होला, यहाँको पुरै यहाँ राख्दैछु। अब यता पुरै सेटअप गर्ने हो राम्ररी। एकछिनपछि सेटअप गरेर भ्याएर अनि त्यहाँबाट अरू भिडियोहरू म स्टार्ट गर्छु है त गाइस। ए गाइस हेर्नु होला, अहिले चाहिँ हामी हाइवेमा आएका छौँ। अनि हाइवेमा चाहिँ हेर्नु होला, अहिले चाहिँ हामी बाइक सोरुम जाँदैछौँ बाइक स्कुटी लिनलाई। अनि हाइवेको भ्यू हेर्नु होला, इन्जोय गर्नु। अनि हेर्नुहोस् खतरनाक भ्यू आइरहेको छ। अनि ठ्याक्कै यसको तल चाहिँ हामी मर्निङ वाक गर्न आउँछौँ गाइस, हेर्नु होला ठ्याक्कै यसको तलतिरै हो ब्रिजको। अनि यो चाहिँ रोयल क्याफे भन्ने क्याफे हो चाहिँ। अनि यो चाहिँ पार्क हेर्नु होला खतरनाक बनेको छ। यहाँ पनि एक दिन जान्छु म, पार्कमा पनि देखाउँछु। अनि भ्यू पनि इन्जोय गर्दै गर्नु होला। अनि ट्रक आइरहेको छ, त्यसको पनि खिचेको छु हल्का फुल्का। अनि यता चाहिँ हेर्नु होला गाइस, मेरो कपाल खतरा पाराले उडिरहेको छ। यता चाहिँ साइडको भ्यूहरू हेर्नु होला गाइस, खतरा छ। वहाँ चाहिँ क्याफे भर्खरै गयो। अनि यता चाहिँ साइड साइडमा ऊ त्यो चाहिँ होस्टेल हो, भेल्टेज होस्टेल खतरा छ गाइस। अनि भ्यू पनि हेर्दै गर्नुहोस्। हेर्नु होला यता चाहिँ कलेज छ, भेल्टेज कलेज, ठुलो कलेज हो। अनि यता चाहिँ होस्टेल, यो चाहिँ कलेजको जिमहरू हो, खतरा कलेज छ, होस्टेल सोस्टेल पुरै छ। अनि हेर्नु होला कलेज पनि यतातिर खतरनाक थियो, झन् रियलमा खतरा थियो। यहाँ चाहिँ कसरी भनौँ मैले अब, यहाँ चाहिँ हेर्नु होला गाइस खतरा ठुलो ट्रक पार्किङ गरेर रहेछ ऊ। अनि बिग्रियो कि हो थाहा छैन त्यो चाहिँ। हेर्नु होला अब हामी जाँदैछौँ सोरुम आएका थियौँ। अनि सोरुम चाहिँ वहाँ छ। अनि स्कुटी लिन आएको थियौँ, स्कुटीमा निकालिरहेको छु हेर्नु होला। अनि सोरुम आएर म चाहिँ यो बाइक लिएर जानु लागिरहेको छु, त्यसले चाहिँ स्कुटी ल्याइरहेको छ। अब जान्छु अहिले म होटलमा भेटौँ। हेर्नु होला फाइनली चाहिँ होटल आइपुगिसक्यौँ। स्कुटीलाई चाहिँ साहुको घरमा छोडेर अनि त्यहाँबाट चाहिँ म होटलमा आइपुगिसकेँ। स्कुटी चाहिँ छोडेँ।
सिधै के अरे सोरुमबाट स्कुटी सरको घरमा छोडेर अनि त्यहाँबाट चाहिँ होटलमा आएर अझै कामहरू गर्न लागिरहेको छु। ल, पुरै यता चाहिँ सेटअप गरेर भ्याइसक्यो। अनि अझ बाहिर जान्छ। अनि आजको भ्लगलाई यति नै। यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। साथै गाइस, नेक्स्ट भ्लगमा भेट्नु होला। बाई।